वास्तवमा यो 4-5 वर्ष भयो हामी अधिकार कर्मी, अधिकार भिरु भन्छन् एकजना साथीले, अधिकार कर्मीहरू उहाँको भनाइअनुसार गुन्डाहरूको यो 6 वर्षको लडाइँ आज मेरो विचारमा एउटा च्याप्टर क्लोज गरेर अर्को च्याप्टरमा प्रारम्भ भएको जस्तो मलाई लाग्छ। एउटा च्याप्टर थियो चेतनामूलक र तपाईँको सचेतना र प्रचारात्मक र ज्ञान हासिल गर्ने, यो के हो समस्या बुझ्ने, अध्ययन गर्ने च्याप्टर थियो। यो च्याप्टरलाई क्लोज गरेर अब हामी मेरो विचारमा अन्तिम लडाइँ जुन रोयल्टी र प्रतिकृति अधिकार, बौद्धिक सम्पत्तिमाथिको जुन शोषण र अन्याय विरुद्धको जुन अन्तिम लडाइँ छ, मेरो विचारमा त्यो अन्तिम लडाइँको आज घोषणा कार्यक्रम जस्तो लागेको छ मलाई। यो अन्तिम लडाइँको घोषणा फेरि विचित्रको के संयोग परेको छ भने स्रष्टा सर्जकहरूले होइन, सङ्गीत उद्यमीले, सङ्गीत उत्पादकका संस्थागत रूपमा सङ्गीत उद्योग सङ्घ र सङ्गीत उत्पादक सङ्घबाटै यो घोषणा जुन गरियो, यो वास्तवमा ऐतिहासिक क्षण हो जस्तो लाग्छ मलाई। किनभने स्रष्टा सर्जकहरू फैलिएर पीडामा संसारभरि फैलिएर वास्तविक स्रष्टा सर्जकहरू धेरैभन्दा धेरै गीतकारज्यूहरू जसले एल्बमहरू, गीतहरू रेकर्ड गर्नुहुन्छ, नम्बर 1। नम्बर 2, धेरैभन्दा धेरै गायक गायिकाज्यूहरू जसले रेकर्ड गर्नुहुन्छ, एल्बम बनाउनुहुन्छ। र तेस्रोमा हामी सङ्गीतकारहरू त्यसमा पछाडि छौँ, धेरै नै पछाडि छौँ, नगण्य छौँ। त्यसपछि साँच्चीकै लगानी गर्ने, एडभान्स दिने र धेरैभन्दा धेरै लगानी गर्ने पीडित उद्यमीहरूको जुन यो संयुक्त भेला हो, यो वास्तवमा आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो। मेरो विचारमा अर्को वर्षदेखि हामीले यो दिनमा चाहिँ जहिले पनि यो आजको दिनको सन्दर्भमा ठुलै कार्यक्रमहरू सम्पन्न गर्छ होला, किन हाम्रो खल्तीमा धेरै धेरै पैसा हुन सक्छ अर्को वर्षदेखि। हाम्रा एमआरसिएसएनका अध्यक्षज्यूले बेला बेलामा हेलिकप्टरको कुरा गर्नुहुन्थ्यो, अब मेरो छोरा नातिसम्मले देख्न पाउला कि नपाउला भन्थ्यो। अब चाहिँ मलाई के लाग्यो आजको कार्यक्रममा भने जुन डाटा हाम्रो उद्योग सङ्घका अध्यक्षज्यूले पेश गर्नुभयो, मेरो विचारमा यसमा सत्यता 100% सत्यता छ। यो सत्यता चाहिँ यसलाई पर्दाफास गर्न सकियो भने यो बाउन्ड्री हामीले पार गर्न सकियो अथवा लात्ताले हामीहरू भत्काउन सकियो भने हामी सबै हेलिकप्टर चढ्छौँ जस्तो लाग्छ मलाई। लात्ताले हामी भने के हो भने सचेत भएर हामीले कानुनी प्रक्रिया पनि अगाडि बढाउने र हाम्रो एकता र सङ्गठनको शक्ति प्रदर्शन गर्ने, तलबाट प्रदर्शन गर्ने। तलबाट भनेको हजारौँ हजार स्रष्टा उद्यमीहरूको एउटा भेला आवश्यक छ अर्को पनि, त्यो टुँडिखेलमा गर्नु पऱ्यो भने गरौँ हामी। र सरकारसँग हामी यसै गरी डे टु डे डेलिगेसन जान सक्छौँ। अहिलेको सरकार फेरि असाध्यै सकारात्मक र तमाम सिन्डिकेटहरूको अन्त्य गर्न चाहन्छ। यहाँहरूलाई मैले एउटा राजको कुरा पनि भन्न चाहन्छु। गृहमन्त्रीज्यूले सबै सिन्डिकेटहरू तोडिरहेको बेलामा यो सङ्गीतकार, यो कलाकारहरूको पनि समस्या छ भने यसलाई पनि तोड्नुपर्छ, आधारहरू लिएर आउनुहोस् भन्नुभएको छ। अब हामी त्यो प्रक्रियामा लाग्न सक्छौँ। यसकारण साथीहरू, आँटे जे पनि हुन्छ र रह्यो केही साथीभाइहरू हाम्रो छटपटाइरहेका साथीहरूको बारेमा चाहिँ इतिहास छर्लङ्ग छ। उहाँहरूको गतिविधि, उहाँहरूले व्यक्त गर्नुभएका विभिन्न अभिव्यक्तिहरू र आज पनि उहाँहरू छटपटाइरहेको देख्दा मलाई के लाग्छ भने यहाँ के रहस्य छ। हजारौँ हजारको एउटा आवाज छ र सानो झुन्डको एउटा आवाज छ। अब नेपाली सङ्गीत उद्योग, नेपाली सङ्गीत क्षेत्र किता काट हुनुपर्छ भन्ने मलाई लाग्छ। को दलाल हो, को सच्चा सङ्गीतकर्मी हो, अब हामी किता काट गरेर जानुपर्छ र दुई किताको बिचमा एउटा महाभारत हुन जरुरी छ। हामी पाण्डवको पक्षमा उभिने कि कौरवको पक्षमा उभिने क्लियर हुनुपर्छ। र मलाई लाग्छ मैले त्यो सिन एकदम नजिकै देखेको छु। स्रष्टा सर्जकहरूमा जुन उत्साह र जागर हुने र सत्य तथ्य यथार्थको आज पर्दाफास जुन सङ्गीत उद्योग सङ्घ र उत्पादक सङ्घले संयुक्त रूपमा गर्नुभएको छ, उहाँहरूलाई समग्र सङ्गीतकारहरूको तर्फबाट, गीतकारहरूको तर्फबाट, समग्र प्रस्तोताहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो देखाउनको लागि अथवा भन्नको लागि मात्र होइन, हामी साँच्चीकै हृदयदेखि एकताबद्ध हौँ। र यो जुन उहाँले ठुलो पर्खाल नाग्न गाह्रो भन्नुभएको छ, म त त्यसलाई सामान्य झ्यासको प्रकार देख्दैछु। 2 दिनमा हामी भत्काउन सक्छौँ यो, यदि हाम्रो एकता हुन सक्छ भने। चोरेर ढाँटेर खानेहरूको दिन गए। कहिलेसम्म थियो भन्दा हामी जब छरिएर सुतेका थियौँ, जबसम्म हामी निदाएका थियौँ, जबसम्म हामी लोभमा बसेका थियौँ, त्यहाँसम्म मात्रै समस्या थियो। अब कोही पनि स्रष्टा सर्जकहरू न डराउँछन् न पछि हट्छन्। अब उनीहरूले आफ्नो अधिकार खोसेर ताल पऱ्यो भने गलत त्यो घाँटीमा समातेर पनि लिन्छ। यो मैले तपाईँलाई किन भन्नु खोजेको भने नियमले मानेनन्, अनुशासनले मानेनन्, कुरा गरेर मानेनन् भने नाचेर होइन, हामी ठोकेर पनि आफ्नो अधिकार लिन्छौँ। धन्यवाद।